अब चाहिँ हामी हितोपदेश 17 मा अघि बढौँ। हितोपदेश 17। हितोपदेश 17 मा चाहिँ हामी यो कुरा, यो शीर्षक राखेर हामी हेर्न सक्छौँ। अब कतिले चाहिँ त्यतिकै 17 अध्याय 18 अध्याय भनेर सिकाउन सक्नुहुन्छ, अनि तर कति कुरा याद गरेर हामीले एक लाइनमा रहेर चाहिँ यहाँ हेर्न पनि सक्छौँ। अनि 17 अध्यायमा चाहिँ मैले यो कुरा याद गरेँ, बुद्धिमानी र मूर्खको मार्गमा हुने असाधारण कुराहरू। बुद्धिमानी र मूर्खको मार्गमा हुने असाधारण कुराहरू। अनि थोरै यहाँ हेऱ्यौँ भने यहाँ 2 पदमा 17 को 2 मा हामी देख्छौँ, यहाँ एउटा बुद्धिमान दासले चाहिँ शर्मा लाग्दो छोरामाथि शासन गर्ने कुरा हुन्छ। त्यो असाधारण कुरा हो, होइन? खासै दासले त्यहाँ मालिकको छोरामाथि शासन गरिरहेको हुँदैन, असाधारण कुरा, तर बुद्धिमानी भएकोले। अनि त्यसपछि यहाँ मूर्खको मार्गमा पनि असाधारण कुरा 15 पदमा हामी देख्छौँ, दुष्ट चाहिँ धर्मी ठहराउने अनि धर्मी चाहिँ दोषाउने, यो उल्टो कुरा हो अनि अनौठो कुरा हो। अनि 27 पदमा हामी देख्छौँ, जान्ने व्यक्ति चाहिँ शब्दहरू कम बोल्नुपर्छ, शब्दहरू जोगाउनुपर्छ भनेर भनेको छ। सामान्यतया यो संसारमा चाहिँ जान्नेले त धेरै बोल्नुपर्छ भन्ने हामी विचार गर्छौँ, तर वचनले चाहिँ भनेको छ, खासै जान्नेले चाहिँ शब्द जोगाउँछ अनि कम्तीमा बोल्छ भनेर भनेको छ। भनेको अब स्वतन्त्रतापूर्वक बोल्नु हुँदैन भनेको होइन, तर धेरै अगाडि अगाडि बढ्ता बोल्नदेखि चाहिँ आफूलाई यहाँ जोगाउँछ भनेर यहाँ बताएको छ। त्यसैले यहाँ कति असाधारण कुराहरू हामी यो अध्यायबाट हेर्न सक्छौँ। अनि पहिलो हामी हेरौँ मूर्खको मार्गमा हुने असाधारण कुराहरू। मूर्खको मार्गमा हुने असाधारण कुराहरू यहाँ फरक फरक पदहरूबाट। पहिलो चाहिँ हामी 4 पदमा हेरौँ, दुष्टको सुनाइ। दुष्टको सुनाइ यहाँ 4 पदमा यसरी भनेको छ, कुकर्मीले झुट बोल्ने ओठहरूलाई ध्यान दिन्छ अनि झुट बोल्नेले चाहिँ विनाशकारी जिब्रोतिर कान लगाउँछ। अनि त्यसैले कुकर्मीले र झुट बोल्नेले चाहिँ कस्ता कुराहरू सुन्छन्, उनीहरूको सुनाइको बारेमा हामी यहाँ के हेर्न सक्छौँ। यहाँ के देख्छौँ भने चरित्रले चाहिँ त्यो सुन्ने कुरालाई अगुवाई गर्छ, डोर्याइदिन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ चरित्रले। अनि किनकि यहाँ के बताएको छ भने किन झुट बोल्ने ओठहरूलाई ध्यान दिन्छ भने अनि विनाशकारी जिब्रोतिर कान लगाउँछ भने त्यसरी ध्यान दिने कान लगाउने व्यक्ति चाहिँ कस्ता व्यक्तिहरू हुन्? कुकर्मी भनेको छ, झुट बोल्ने, होइन? आफूमा समस्या छ, दुष्टता छ अनि झुट छ, त्यसैले चाहिँ त्यतातिर चाहिँ ध्यान दिन्छ, कान लगाउँछ भनेर भनेको छ। अनि मान्छेहरूले आफ्नो स्वभावसँग मेल खाने कुराहरूतिर चाहिँ कान लगाएको हुन्छ। यदि अलौकिक अनुग्रहले चाहिँ त्यहाँ काम गरेन भने आफ्नो स्वभावसँग मेल खानेतिर चाहिँ कान लगाइरहेको हुन्छ। त्यसैले तपाईँले पनि के कुरा चाहिँ तपाईँ सुन्नमा रुचाउनुहुन्छ, होइन? अनि कुन कुरा चाहिँ सुन्नुहुन्छ अनि त्यसलाई पछ्याउनुहुन्छ, त्योद्वारा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा धेरै देखाउनुहुन्छ, तपाईँ कस्तो चरित्रको हुनुहुन्छ भन्ने कुरा। अनि यस्तो छ अहिलेको यो इजरायल र पालेस्टिनीहरूको यो लडाइँमा पनि अनि मान्छेहरूले गलत जानकारीहरू टिपिरहेको हुन्छ, त्यतातिर मन ढल्काएको हुन्छ, कान लगाएको, ध्यान दिइरहेको हुन्छ। अनि यसरी आरोप लाउँछ इजरायलले चाहिँ अङ्ग्रेजमा जेनोसाइड गरिरहेको छ भनेर। जेनोसाइड भनेको चाहिँ एउटा जातिलाई चाहिँ पुरै मेटाउन खोज्ने त्यस्तो कार्यलाई जेनोसाइड भन्छ। एउटा जाति चाहिँ पुरै काटमार गरेर हटाइदिने कार्य। अब इजरायलले त्यसरी गरिरहेको छैन।
अनि मान्छेहरूलाई यताउता सारिरहेका छन्, चेतावनी दिइरहेका छन्। अब यदि मार्ने हो भने सबै नै अब किन चेतावनी दिने? एसएमएस पठाउँछ होइन, करोडौँ अरबौँ एसएमएस पठाउँछ, फोनमा मेसेज छोडिदिन्छ भाग्नुहोस् भनेर। माथिबाट चाहिँ त्यहाँ पुस्तिकाहरू कागजहरू अरबिक भाषामा चाहिँ यहाँ छरिदिएको हुन्छ मान्छेहरूले सरुन् भनेर। तर मान्छेहरूले त्यस्तो कुरामा चाहिँ किन कान लगाउँछ इजरायलको विरोधमा? खासै उनीहरूले महसुस गरे पनि नगरे पनि नि इजरायलका परमेश्वरको विरोधमा उनीहरू खास उठिरहेको, इजरायलको यसरी आरोप लाउनेहरू इजरायलका परमेश्वरसँग चाहिँ समस्या भएकोले विद्रोह गरिरहेकोले त्यसरी गरिरहेको छ। त्यसैले कोही व्यक्तिले यहाँ गलत कुरामा नि एकदम कान लगाउँछ, त्यसमा लागिहाल्छ भने त्यो व्यक्तिभित्र चाहिँ गम्भीर आत्मिक समस्या रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि त्यसैले गलत कुरामा यसरी कान लगाउने लाग्ने त्यस्तो अनौठो कुरा हामी यहाँ देख्न सक्छौँ। अनि अर्को हेरौँ यहाँ 5 पदबाट गरिबलाई गिल्ला गर्ने कुरा, गरिबलाई गिल्ला गर्ने कुरा 5 पद यहाँ हेर्नुहोस्, यहाँ भनेको छ जसले गरिबलाई खिसी गर्छ अथवा गिल्ला गर्छ त्यसले उसको सृष्टिकर्तालाई अपनाम गर्छ। जो अरूका विपत्तिहरूमा रमाउँछ त्यो दण्ड नपाई छोडिने छैन। अनि यहाँ कुरा गरेको गरिब चाहिँ हामीले पहिला पनि भने चाहिँ अल्छी गरेर गरिब भएको व्यक्तिको कुरा गरेको होइन, तर के के भएर चाहिँ त्यस्तो अवस्थामा पुगेको अनि गरिबी अवस्थामा पुगेको व्यक्ति हो। अब अल्छी गरेर काम नगरेर त्यसरी अल्छी के अरे गरिब भएको व्यक्तिको कुरा होइन। अनि यहाँ भनेको छ उसको सृष्टिकर्ताको कुरा गरेको छ गरिबको भन्नाले सृष्टिकर्ताको यहाँ हेरचाह मुनि रहेर यो व्यक्ति चाहिँ यो गरिबी अवस्थामा चाहिँ रहेको भन्ने कुरा हामी बुझ्छौँ। अनि त्यस्तो व्यक्तिलाई चाहिँ खासै हामीले सहयोग गर्नुपर्छ अनि प्रेम देखाउनुपर्छ वास्ता। तर यहाँ अनौठो कुरा यहाँ गर्छ भन्ने कुरा हामी देख्छौँ। खिसी गर्ने कुरा अनि गिल्ला गर्ने कुरा त्यस्तो गर्छ। अनि गरिबी अवस्था जस्तो यहाँ 5 को पछिल्लो भाग हेर्नुहोस्, विपत्तिहरूको कुरा छ। अनि गरिबी अवस्था अर्कोको अनि अर्कोको विपत्तिहरूमा रमाउने व्यक्ति चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ भनेर यहाँ भनेको है, दण्ड नदिई छोडिने छैन। त्यसैले खासै यो कति दुःखलाग्दो र असाधारण अनौठो कुरा हो यहाँ गरिबलाई यसरी खिसी गर्नु अनि अरूको विपत्तिहरूमा चाहिँ रमाउनु है। खासै हाम्रो शत्रुको भए पनि हामीले अरूको विपत्तिहरूमा चाहिँ रमाउनु त भएन। परमेश्वरले न्याय पनि गर्नुहुन्छ अनि त्यसमा हामी गम्भीरतापूर्वक उहाँको त्यो कार्यमा हामी त्यो परमेश्वरको न्यायमा पनि हामीले केही आनन्द पनि लिन सक्छौँ, तर हामीले शारीरिक तरिकाले त्यसमा खुसी हुनु अनि रमाउनु त्यो चाहिँ परमेश्वरको तरिका होइन। त्यसैले यहाँ गरिबलाई गिल्ला गर्ने कुरा हामी यहाँ देख्छौँ। अनि 7 पद हेर्नुहोस्, 7 पदमा चाहिँ नसुहाउने बोलीको बारेमा हामी देख्छौँ। 7 पद यहाँ यसरी भनेको छ, मूर्खलाई उत्तम बोली सुहाउँदैन, शासकलाई झुट बोल्ने ओठ त झन सुहाउँदैन। त्यसैले केही नमिल्ने त्यस्तो कुरा यहाँ गरेको, नसुहाउने बोली। अनि बोली चाहिँ मेल खानुपर्छ, आफ्नो चरित्र र पदसँग मेल खाने बोली चाहिन्छ भनेर यहाँ भनेको। शासकको कुरा गरेको छ अनि यहाँ मूर्खको कुरा गरेको छ। अनि त्यसैले मूर्खलाई चाहिँ उत्तम बोली सुहाउँदैन अरे। अनि खास व्यक्ति चाहिँ बुद्धिमानी तरिकाले चलिराख्नु भएको छैन, तर बोल्नु चाहिँ कति राम्रोसँग बोल्नु हैन, त्यो सुहाउँदैन भनेर यहाँ प्रभुले भन्नुभएको है। अब बरु नि अब व्यक्तिले राम्रोसँग बोल्न, आफ्नो बोली मात्रै उत्तम बनाउन खोज्नुभन्दा के गर्नु पर्यो भने आफ्नो चरित्र चाहिँ बदल्नु पर्छ, होइन? अनि मूर्खपूर्ण बाटो छोडेर त्यसबाट फर्केर चाहिँ बदल्नु पर्छ है। अनि त्यसरी नै मुक्तिमा पनि त्यस्तो छ। अनि मुक्ति भनेको तपाईँ क्रिस्चियन जस्तो बोल्न सिक्ने कुरा होइन, है, शब्दहरू बोल्न आउने, तर तपाईँको हृदय चाहिँ बदलिनु पर्छ। तपाईँले साँच्ची नै पापबाट पश्चाताप गर्नुभयो, परमेश्वरको दण्डयोग्य म छु भन्ने कुरा महसुस गरेर चाहिँ प्रभुमा फर्किनु पर्छ। अनि सयमा सय उहाँको रगतमाथि मात्रै भरोसा राख्दै उहाँमा आएपछि चाहिँ तब चाहिँ मुक्ति हुन्छ। तपाईँले पश्चातापी नभएको त्यो हृदय बोकी उत्तम बोली मात्रै अप्नाएकोमा, क्रिस्चियन जस्तो बोल्न सिकेकोमा त्यो हुने कुरा होइन मुक्ति चाहिँ। अनि आत्मिक जीवन पनि हो। हामी केवल उत्तम बोली मात्रै सिक्ने होइन, तर हाम्रो चरित्र र गवाही चाहिँ मेल खाने खालको हुनुपर्छ। साँचो बदलिएको जीवन अनि बदलिरहेको आत्मिक जीवन र हिँडाइ प्रभुसितको हाम्रो हुनुपर्छ। केवल बोली मात्रै उत्तम हुनु भएन। अनि यहाँ भनेको छ शासकलाई चाहिँ यो झुट बोल्ने ओठ झन सुहाउँदैनन् भनेर, किनकि एउटा अगुवाको स्थानमा रहेको व्यक्तिले झुट बोल्नु चाहिँ चाहे त्यो मण्डलीको अगुवा होस्, परिवारको बुवा आमा होस्, अथवा व्यक्तिगत सम्बन्धमा तपाईँ जेठो जेठी हुनुहुन्छ, अनि तपाईँले त्यो स्थानमा रहेर झुट बोल्नु चाहिँ अझ तपाईँले प्रभाव पार्नुहुन्छ, असर पार्नुहुन्छ। है, एउटा अगुवाई गर्ने स्थानमा रहेर सत्य नबोल्ने झुट बोल्नुभयो भने त्यो धेरै नसुहाउने कुरा हो। तपाईँले अरूलाई अझ प्रभाव पार्नुहुन्छ एउटा अगुवाई गर्ने अगाडि भएको त्यस्तो स्थानबाट। त्यसैले हामी यहाँ नसुहाउने बोलीको बारेमा यहाँ 7 पदमा देख्छौँ। अनि अर्को हेरौँ चौथो, न्यायलाई पल्टाइदिने कुरा। न्यायलाई पल्टाइदिने कुरा। यहाँ चारवटा पदहरूबाट हामी हेर्नेछौँ न्यायलाई पल्टाइदिने कुरा। यहाँ पहिला 8 पद र 23 पदबाट हामी यो हेरौँ। उपहार र अथवा घुसद्वारा पल्टाइदिने कुरा। उपहार अथवा घुसद्वारा पल्टाइदिने कुरा। यहाँ न्याय चाहिँ ठिक कुरा ठिक भन्नुपर्ने, तर यहाँ अर्कै कुरा आएको छ, पल्टाइदिने कुरा। यहाँ 8 पद हामी हेरौँ। यहाँ घुस भनेको छ, तर यहाँ फुटनोटमा तपाईँ हेर्नुहुन्छ उपहार भनेको छ है। त्यसैले हामी उपहारको रूपमा यहाँ पढ्न सक्छौँ 8 पद। उपहार दिने मानिसका आँखामा त्यो बहुमूल्य पत्थर हो, के अरे जता त्यो घुम्छ त्यतै त्यो सफल हुन्छ। त्यसैले यहाँ माफ गर्नुहोस्, यहाँ म एकछिन यहाँ अङ्ग्रेजमा हेरिहाल्ने। 17:8, 17। अनि जोसँग यो उपहार छ त्यसैलाई चाहिँ त्यसैका आँखाहरूमा चाहिँ यो बहुमूल्य पत्थर झैँ छ। त्यसरी भनेको छ है। जससँग उपहार छ त्यस के अरे त्यसका आँखाहरूमा चाहिँ यो बहुमूल्य पत्थर झैँ छ। अनि त्यसैले यो उपहार यहाँ दिने सवालमा यो भनेको छ है। अनि यो उपहार भन्ने शब्द चाहिँ पुरानो नियमको अधिकांश ठाउँहरूमा एकचोटि बाहेक हो कि यो घुसको अर्थ लगाएर चाहिँ यहाँ प्रयोग गरिएको शब्द हो, तर शब्द त उपहारै हो है। अनि तर नकारात्मक मात्रै अर्थ लाग्नै पर्छ भन्ने कुरा त छैन, तर यो के भनेको भने यो उपहार चाहिँ एउटा बहुमूल्य पत्थर जस्तो छ, अनि जतै त्यो काम गर्नलाई त्यो लगाइन्छ नि, त्यो चाहिँ सफल हुन्छ भनेर भनेको, त्यसको काम चाहिँ पुरा गरिदिन्छ भनेर भनेको मतलब त्यो उपहारद्वारा चाहिँ त्यो उपहारले काम गरिदिन्छ भनेर भनेको है। अनि यो राम्रोको लागि पनि हुन सक्छ है। हामी एउटा उदाहरण देख्न सक्छौँ। पहिलो शमूएल 25 अध्यायमा एबिगेल चाहिँ जब दाउद रिसाएर अब एबिगेलको सारा घराना र यहाँ मानिसहरूलाई चाहिँ नाश पार्न आइरहँदा एबिगेलले चाहिँ उपहारहरू लिएर अनि बुद्धि लगाएर चारे चारे बाटोमा दाउदलाई भेट गरेको भन्ने कुरा हामीलाई थाहा छ है। अनि त्यो उपहारले चाहिँ जहाँ दाउद कहाँ लगाइयो अनि त्यो सफल भयो होइन। त्यसैले उपहारले असलको लागि पनि काम गर्न सक्छ, तर धेरैजसो चाहिँ खराबीको लागि पनि काम गर्छ है, घुसको रूपमा। अनि त्यो चाहिँ बहुमूल्य पत्थरको रूपमा यो हेर्दै त्यो काममा लगाउँछ अनि जहाँ काममा लगाउँछ त्यो सफल हुने गर्छ है। सामान्यतया यहाँ सफल हुन्छ भनेर भनेको है, उपहार दियो भने त्यसले काम गर्छ भनेर। अनि यहाँ 23 पद हेर्नुहोस्, यहाँ चाहिँ घुसको कुरा हामी देख्छौँ। 23 पद यहाँ भनेको छ, न्यायका मार्गहरू टेढा पार्नलाई दुष्टले छातीबाट घुस निकाल्छ। त्यसैले गोप्य तरिकाले यो घुस दिने कुरा गरेको, छातीबाट निकाल्छ अनि न्यायका मार्गहरू बिगार्नलाई है। अनि यस्ता पथहरू हाम्रा यहाँ सरकारी भवनहरूमा टाँसिदियो भने अलि हेल्प हुन्थ्यो कि है होइन, घुसको समयमा। तर न्यायका मार्गहरू बिगारिदिन्छ भनेर भनेको घुसद्वारा छातीबाट निकाल्छ अनि बहुमूल्य पत्थर जस्तै त्यो हेरेर चाहिँ काममा लगाउँछ अनि धेरै जसो त्यसले सफलता ल्याइदिन्छ है। तर अवश्य हामी प्रभुका जनहरू चाहिँ त्यस्तो मार्गहरूमा लाग्नु हुँदैन अनि हामीले चाहिँ इन्कार गर्न सक्छौँ। सामान्यतया चाहिँ त्यसले सफलता ल्याउँछ भनेर भनेको, न्यायका मार्गहरू बिगार्छ भनेर। यहाँ 15 पद हेरौँ है। यहाँ उल्टो न्यायहरू, उल्टा न्यायहरू हामी देख्छौँ 15 पदमा। यहाँ हेर्नुहोस्, यहाँ भनेको छ दुष्टलाई निर्दोष ठहर्याउने। अनि यो अनौठो कुरा हो, खास संसार चाहिँ गरिरहेको छ, तर किन दुष्टलाई चाहिँ निर्दोष ठहर्याउने? उल्टो कुरा भयो नि। र निर्दोषलाई दोषी ठहर्याउनु, ती दुवै नै परमप्रभुको निम्ति घृणित हुन्। त्यसैले यहाँ आफ्नो फाइदाको लागि चाहिँ मान्छेहरूले चाहिँ दुष्ट चाहिँ निर्दोष छ भन्छ अनि धर्मीलाई चाहिँ दोषी भनेर उल्टो भनिरहेको हुन्छ। निर्दोषलाई चाहिँ दोषी ठहर्याउने है आफ्नो फाइदाको लागि। तर यो निकै नै अनौठो कुरा हो, असाधारण कुरा हो, खास भनेको मतलब नहुनु पर्ने कुरा हो। अनि 26 पदमा हामी देख्छौँ ठिकको विरोधमा उठ्ने कुरा, ठिकको विरोधमा उठ्ने कुरा। 26 पदमा यसरी भनेको छ, धर्मीजनलाई दण्ड दिनु साँच्चै असल होइन। अनि धर्मीजनलाई चाहिँ दण्ड पो दिने रे अनि संसारमा हुन्छ। अनि यो असामान्य अथवा अनौठो कुरा हो। न त निष्पक्षताको खातिर भारदारहरूलाई पिट्नु नै असल हो। अनि यहाँ पछिल्लो भाग चाहिँ हामी यसरी बुझ्न सक्छौँ। अनि यहाँ निष्पक्षताको लागि काम गरिरहेका शासकहरूलाई पिट्नु असल होइन भनेर। निष्पक्षताको लागि काम गरिरहेका शासकहरू, अङ्ग्रेजीमा चाहिँ प्रिन्सेस भनेको छ, शासकहरूलाई पिट्नु, निष्पक्षताको लागि भइरहेको शासकहरूलाई किन पिट्नु अनि धर्मीजनलाई किन यहाँ दण्ड दिनु, त्यो चाहिँ नहुनु पर्ने कुरा हो।
तर त्यस्तै भइरहेको छ। कतिपय शासकहरू अझ उनीहरूभन्दा उच्च अधिकारमा रहेको व्यक्तिबाट चाहिँ त्यस्तो ठिक गरेमा चाहिँ उनीहरू सजाय पाउँछ। कतिपय मुनिबाट पनि जनताबाट ठिक गरेमा चाहिँ त्यो विरोधमा उठ्ने कुरा आउँछ। अनि आजभोलि यहाँ अमेरिकामा पनि नयाँ राष्ट्रपति अब 3 महिनामा यहाँ हुने कुरा छ अनि चुनाव। अनि एकापट्टि यो राजनीतिक पार्टीले चाहिँ भनिरहेको छ अनि यो निकै खराब कुरा हो, पुलिसहरू चाहिँ अलि भत्काइदिनुपर्छ भन्ने कुरा गर्छ। अनि पुलिसहरू चाहिँ सरकारले यहाँ आर्थिक रूपमा सहयोग गर्ने कुरा चाहिँ हामीले काट्नुपर्छ, हटाउनुपर्छ भन्छ होइन, पुलिसको विरोधमा होइन। पुलिस एउटा शासकको रूपमा हामीले हेऱ्यौँ भने अब खराब पुलिसहरू पनि हुन्छन्, तर धेरैजसो चाहिँ अब नियमअनुसार अब चल्न खोजिरहेको हुन्छ। के अरे, तर त्यसरी निष्पक्षताको लागि काम गरिरहेका शासकहरू पुलिसहरूलाई अब हेल्प नगर्ने रे, हटाउने रे, अनि भद्रगोल हुने कुरा हुन्छ होइन। खास पुलिसहरूको उपस्थितिले गर्दाखेरि पनि अपराध चाहिँ थामिरहेको हो अनि किनकि रोकिरहेको हो उनीहरूको सजाय भएकोले। तर एउटा देशमा त्यसरी हटायो भने पुलिसलाई त्यो चाहिँ खतरापूर्ण हुन्छ, कुरा हुन्छ है। त्यसैले निष्पक्षताको निम्ति यहाँ काम गरिरहेका शासकहरूलाई पिट्नु या हिर्काउनु होइन, अथवा यहाँ धर्मीलाई दण्ड दिनु चाहिँ यहाँ नहुनुपर्ने कुरा हो। अनि त्यसपछि हामी अर्को हेरौँ यहाँ 11 पदमा खराब मानिसमाथि आइपर्ने उचित परिणामहरू। खराब मानिसमाथि आइपर्ने उचित परिणामहरू 11 पदमा यसरी भनेको छ, दुष्ट मान्छेले विद्रोह मात्र गर्न खोज्छ, यसकारण त्यसको विरोधमा निष्ठुर दूत पठाइनेछ। विद्रोह मात्र गर्न खोजिरहेको छ। अनि यहाँ दुष्ट मान्छेले के गरिरहेको छ भने विद्रोह भनेको चाहिँ अधिकारको विरोधमा गर्नु, आफूभन्दा माथि भएको व्यक्तिसँग गर्नु भनेको विद्रोह गरिरहन्छ, म माथि कोही पनि छैन, म माथि अधिकार जमाउने कोही पनि छैन, म कसैको अधीनमा रहन्दिनँ भन्ने तरिकाले विद्रोह मात्रै गरिरहेको छ। तर यहाँ वचनले भनेको छ त्यसको विरोधमा चाहिँ निष्ठुर दूत पठाइनेछ। अनि सरकारले पनि पठाउँछ त्यस्तो व्यक्तिहरूलाई पक्राउन, सजाय दिन, जेलमा हाल्नलाई। यदि मानिसले गरेन भने अथवा कतिपय चाहिँ सरकारले नभए पनि कोही व्यक्तिले व्यक्तिहरूमा बदला लिनलाई त्यस्तो खतरापूर्ण अवस्थाहरूमा भइरहेको व्यक्तिलाई बदला दिँदै त्यो हत्या गर्ने कुरा पनि हुन्छ होइन। अनि यदि त्यो नभए पनि अन्त्यमा चाहिँ अनन्त न्यायमा चाहिँ निष्ठुर दूत त्यसरी विद्रोह गरिरहने खराब मानिसको विरोधमा चाहिँ परमेश्वरले पठाउनु हुनेछ है, अनन्त न्यायमा पर्ने गरी। त्यसैले यहाँ खराबी मानिसमाथि आइपर्ने उचित परिणामहरू हामी देख्न सक्छौँ। अनि किन आफू चाहिँ कसैको अधीनमा छैन भन्दै विद्रोह मात्रै गरिरहेको छ, त्यो नहुनु पर्ने कुरा हो अनि निकै अनौठो कुरा हो। तर यो पापी संसारले चाहिँ यस्ता तरिकाहरू अपनाउँछ। अनि अर्को हेरौँ यहाँ 12 पदमा, 12 पद, भालुभन्दा खतरापूर्ण भएको मूर्ख, भालुभन्दा खतरापूर्ण भएको मूर्ख। 12 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, मूर्खलाई त्यसको मूर्खतामा भेट्नुभन्दा त बरु मानिसले बच्चा खोसिएका अथवा बच्चाहरू खोसिएको भालुलाई भेटोस्। अब खासै हामी भालु नै भेट्न हामीलाई मन लाग्दैन, तर भन्छ, अनि म अनुभव गर्न त चाहन्दिनँ, तर बच्चाहरू खोसिएको भालु चाहिँ एकदम रिसाएको हुन्छ अरे, खतरापूर्ण हुन्छ अरे। तर त्यस्तो बच्चाहरू खोसिएको भालु भेट्नुभन्दा चाहिँ मूर्खलाई, आफ्नो मूर्खतामा भएको भेट्नु चाहिँ झन् खतरापूर्ण अरे। अनि अचम्म लाग्छ होइन। अनि अब तपाईले बच्चाहरू खोसिएको भालुसँग तर्क गर्न सक्नुहुन्न, होइन? अब रिसाइरहेको छ, चाचुत पार्नलाई तयार बसिरहेको हुन्छ, त्यहाँ अगाडि गएर होइन, अनि तपाईँको तिम्रो बच्चा कसरी खोसियो त्यो व्याख्या गर्न थाल्नुहोस्, चाचुत गर्नमा धेरै धेरै छैन। त्यसरी नै आफ्नो मूर्खतामा भइरहेको मूर्खसँग तर्क गर्न सकिँदैन, कुरै गर्न सकिँदैन, केही मान्दैन, विरोध गर्छ, विपरीत चल्छ। अनि त्यसरी यो अनौठो कुरा हामी देख्छौँ, मूर्खतामा, आफ्नो मूर्खतामा भइरहेको मूर्खसँग सामना गर्नु चाहिँ खतरापूर्ण कुरा हो। त्यसैले नि प्रियजनहरू, हामीले सुसमाचार सुनाउँदाखेरि पनि अब म चाहिँ बोल्न सक्छु प्रभुको सहायताले, म तर्क गर्न सक्छु, जित्छु भन्ने हामीले अहम गर्नु पर्दैन। हामीले जति सुनाउँदै प्रभुसँग सिक्दै पनि जान्छौँ। हामी हरेकसँग कुरा टुङ्गो गरिदिनु पर्दैन। कतिपय चाहिँ परमेश्वरको इच्छा चाहिँ हामी हट्नु हो। मूर्खतामा भएको मूर्खसँग तर्क गर्ने, कुरा गर्ने, अनि एउटा बोल्ने, अनि हामी चाहिँ त्यसको जवाब दिन फेरि लागिरहने, त्यो गर्नु पर्दैन। भालु जस्तो सम्झनुहोस्, बच्चाहरू खोसिएको कतिपय हामीले चाहिँ तर्क नगरी, केही नबोली अनि राम्रोसँग टुङ्गो गरेर हामी हट्नु नै यहाँ ठिक र बुद्धिमानी कुरा हो। हामी अर्को हेरौँ यहाँ 13 पदमा, असलको लागि खराबी गर्ने कुरा। असल, माफ गर्नुहोस्, असलको जवाफमा खराबी गर्ने कुरा, असलको जवाफमा खराबी गर्ने कुरा। 17:13 यहाँ हेर्नुहोस्, यहाँ भनेको छ, जसले भलाइको सट्टामा खराबी गर्छ त्यसको घरबाट खराबी हट्ने छैन। कस्तै अर्कै कुरा भयो, भलाइ गरिदिन्छ, त्यसको सट्टामा, त्यसको जवाफमा चाहिँ खराबी गरिदिन्छ। अनि त्यस्तो नहुनु पर्ने हो, तर यस्तो अनौठो कुराहरू भइरहेको हुन्छ मान्छेको पापपूर्ण अनि दुष्ट हृदयले गर्दा। कसले भलाइ गरिदिएमा चाहिँ खास भलाइ गर्नुपर्ने, आदर गर्नुपर्ने, मान दिनुपर्ने, तर खराबी पो गरेर यहाँ फिर्ता गरिदिन्छ। अनि त्यस्तो गर्नेलाई चाहिँ यहाँ भनेको छ 13 पदमा, त्यसको घरबाट खराबी हट्ने छैन। खराबीले चाहिँ पछ्याइरहनेछ, त्यहाँ बास गरिरहनेछ अनि काम गर्नेछ। त्यसैले भलाइको सट्टामा खराबी गर्ने कुरा यहाँ हामी देख्छौँ। अनि 16 पदमा यहाँ हेर्नुहोस्, बुद्धिको लागि हृदय नभएको कुरा, बुद्धिको लागि हृदय नभएको कुरा 16 पदमा यहाँ भनेको छ, मूर्खको हृदयमा बुद्धिको लागि ठाउँ नै छैन भने त्यसले बुद्धि पाउन किन आफ्नो हातमा धाम राख्ने, होइन? अनि बुद्धि त राम्रो कुरा हो, तर संसारले चाहिँ पाउन खोज्दैन, होइन, प्रयास गर्दैन, चाहना गर्दैन, त्यो अनौठो कुरा हो है। अनि हृदयमा बुद्धि लिने ठाउँ नै छैन अरे, अथवा मनै छैन है, त्यस्तो बुद्धि लिने हृदय नै छैन। अनि त्यसो हो भने उसले हातमा त्यो दाम राख्दैन त्यो तिर्नलाई है। बरु केही भयो भने खर्च गर्न सक्ने जस्तो भयो भने, क्षमता भयो भने अर्को कुरामा चाहिँ खर्चन्छ, होइन? कहिले पनि हातमा दाम राख्दैन बुद्धिलाई किन्नलाई, बुद्धिको लागि खर्चनलाई गर्दैन, हृदय नै छैन। अनि त्यसैले के खर्चन पनि खोज्दैन। अनि त्यसैले वचनले यहाँ भनेको छ, मानिसलाई हामीलाई फाइदा दिने त्यो बुद्धिको लागि हृदय राखेको हुँदैन, अनि न दाम तिर्नलाई चाहिँ खर्चनलाई त्यहाँ इच्छा गरेको हुन्छ। अनि यस्तो दुःख लाग्दो अवस्था हामी यहाँ देख्छौँ। अनि यहाँ 19 पदमा हेर्नुहोस्, झगडालाई प्रेम गर्ने र घमण्डी हुने कुरा। झगडालाई प्रेम गर्ने र घमण्डी हुने कुरा। 19 पदमा यहाँ भनेको छ, जसले अपराधलाई प्रेम गर्छ त्यसले झगडालाई प्रेम गर्छ, अनि जसले आफ्नो ढोका अग्लो पार्छ त्यसले विनाश खोज्छ। त्यसैले झगडालाई प्रेम गर्ने यसरी तेह्रौँ कुरा चाहिँ अनौठो कुरा चाहिँ हामी संसारमा देख्छौँ। अनि झगडामा चाहिँ त्यहाँ अशान्ति हुन्छ, बेमेलको कुरा हुन्छ, तर कतिले प्रेम गर्छ त्यो झगडा गर्नमा, है, अनि रिस गर्नमा रुचाउँछ, अनि अपराधलाई त्यो व्यक्तिले चाहिँ प्रेम गरिरहेको हुन्छ। अनि यहाँ पछिल्लो भागमा यसरी भनेको छ, अनि जसले आफ्नो ढोका अग्लो पार्छ त्यसले विनाश खोज्छ। अनि कतिले चाहिँ यो ढोका चाहिँ त्यो व्यक्तिको मुखको कुरा गरेको भनेर बुझ्नुहुन्छ, अथवा हामीले चाहिँ त्यो व्यक्तिको काम धन्दा व्यवहारलाई हामीले विचार गर्न सक्छौँ। एउटा सहरको ढोकामा चाहिँ, मूल ढोकामा चाहिँ काम व्यवहार गरिन्थ्यो, अनि त्यसरी नै आफ्नो काम व्यवहार चाहिँ घमण्डी तरिकाले उचाल्छ, होइन, घमण्डी तरिकाले गर्छ, अनि त्यो व्यक्ति चाहिँ विनाश खोज्छ भनेर यहाँ भनेको छ। त्यसैले अपराधलाई प्रेम गर्नेले चाहिँ झगडालाई प्रेम गर्छ, अनि आफ्नो काम व्यवहारमा चाहिँ घमण्डी तरिकाले गर्ने कुरा गर्छ, तर विनाशतिर गइरहेको हुन्छ खासै। अनि यहाँ 20 पदमा हामी हेरौँ, टेढो हृदय र जिब्रोको निश्चित अन्त्य। टेढो हृदय र जिब्रोको निश्चित अन्त्य, 20 पद यहाँ यसरी भनेको छ, जसको हृदय टेढा छ त्यसले कुनै असल चिज पाउँदैन, अनि जसको जिब्रो छली छ त्यो खराबीमा पर्छ। त्यसैले यहाँ जिब्रोको समस्या चाहिँ खास हृदयको समस्या हो। हृदय टेढा भएकोले चाहिँ जिब्रोले छल गर्छ, अनि त्यसो हुनेहरूले चाहिँ कुनै असल कुरा पाउँदैन भनेको छ, अनि खराबीमा पर्छ भनेर भनेको छ। अनि यो संसारमा मानिसको हृदय चाहिँ टेढो भइरहेको छ, उल्टो भइरहेको छ, अनि हृदय साथसाथै जिब्रो पनि यहाँ समस्यामा चाहिँ भइरहेको कुरा हामी देख्न सक्छौँ। टेढो हृदय र छली जिब्रो खराबीमा पर्छ अनि कुनै असल कुरा पाउँदैन। अनि यहाँ 21 र 25 पदहरूमा हामी हेरौँ, गुमाएका सम्बन्धहरूमा हुने धेरै दुःख पीडा, गुमाएका सम्बन्धहरूमा हुने धेरै दुःख पीडा। 21 पद यहाँ हेर्नुहोस्, यहाँ भनेको छ, जसले मूर्खलाई जन्माउँछ त्यसले आफ्नो शोकको निम्ति यसो गर्छ, अनि मूर्खको बाबुलाई आनन्द हुँदैन। मूर्खलाई जन्माउनेलाई चाहिँ शोक हुन्छ भनेर भनेको छ, मूर्खको बुवालाई पनि आनन्द हुँदैन भनेर भनेको छ। यहाँ 25 पदमा हामी केही उस्तै कुराहरू देख्छौँ। यहाँ 25 पद हेर्नुहोस्, यहाँ भनेको छ, मूर्ख छोरा त्यसका बाबुका निम्ति शोक र त्यसलाई जन्माउनेका निम्ति तितोपना हो। अनि त्यसैले म यसको सम्बन्धमा आज अन्त्यमा म भन्न चाहन्छु, के अरे, माफ गर्नुहोस् है, हुन्छ म हेरौँ है। यहाँ गुमाएका सम्बन्धहरूको सवालमा मूर्खलाई जन्माउनेलाई चाहिँ शोक हुन्छ भनेर यहाँ भनेको छ, मूर्खको बुबालाई आनन्द हुँदैन। है, यो एउटा नजिक सम्बन्धमा चाहिँ हुने दुःखको कुरा गरेको हाम्रो नानीहरूको सवालमा। अनि यसरी हामीले यो सोच्नु हुँदैन, मूर्खलाई मैले चाहिँ जन्माउन पुगेँ। खासै गरी सबै हामी नानीहरू चाहिँ को हृदयमा चाहिँ मूर्खता बाँधिएको हुन्छ, होइन, पाप स्वभावमा जन्मेको हुन्छ, अनि यो चाहिँ स्वाभाविक कुरा हो।
तर यो हुने कुरामा चाहिँ हामीले खास असाधारण कुरा चाहिँ, असाधारण बुद्धिमानी तरिकाहरू चाहिँ खास हामीले यहाँ अपनाउनु पर्ने हो। त्यसको लागि हामीले केही गर्नुपर्छ, अनुशासन गर्नुपर्छ, अनि प्रेम गर्नुपर्छ, अनि प्रभुको बुद्धि र शिक्षामा चाहिँ हामीले हुर्काउनु पर्छ। यदि हामीले त्यो गरेनौँ भने त्यो बाबु र छोरी चाहिँ मूर्खतामा चाहिँ भइ नै रहनेछ, मूर्खतामा। अनि त्यसपछि चाहिँ हामीलाई ठुलो दुःख र पीडा दिनेछन् आखिर हाम्रो बाबु र छोरीले। अनि बुवालाई आनन्द हुने छैन, अनि आमालाई तितोपना दिनेछ। अनि त्यसैले हामीले चाहिँ हाम्रो बच्चाहरूलाई, नानीहरूलाई चाहिँ ठिक प्रेम र अनुशासनमा चाहिँ हुर्काउनु पर्छ, डोर्याउनु पर्छ, अनि छडी पनि लगाउनु पर्छ, हामीले काम गर्ने गरी लगाउनु पर्छ, नत्र भने हामीलाई चाहिँ ठुलो दुःख पीडा दिनेछ। अनि एक प्रकारले यस्तो पनि लाग्छ, यस्तो ठुलो दुःख पीडा एक प्रकारले हुँदैन होला, होइन? आफ्नो छोरा र छोरी चाहिँ संसारमा गुमाउनु, होइन? अब एक प्रकारले बरु कुनै दुर्घटनामा आफ्नो छोराछोरी गुमाउनु भन्नाले अब प्रभुलाई पाएको अवस्थामा अथवा सानै अवस्थामा गुमाउनु नै कम दुःख लाग्दो हुन्छ कि बरु आफ्नो छोराछोरी चाहिँ बढेर अनि दुष्टतामा लाग्नु अनि जीवितै रहेर अनि त्यो कुरालाई हामीले सामना गर्नुभन्दा, है। त्यसैले यो गुमाउने सम्बन्धहरूमा चाहिँ ठुलो दुःख पीडा हुनेछ। त्यसैले हामीले मूर्खको रूपमा नरहन, प्रभुको बुद्धिमा मुक्तिमा चाहिँ उनीहरू जित्दिन हामीले ठिकसँग उनीहरू सानै हुँदै हामीले चाहिँ असाधारण बुद्धिमानी कुराहरू उनीहरूप्रति हामीले गरिदिनुपर्छ प्रभुमा रहेर, नत्र भने तितोपन पीडा शोक हाम्रो भाग हुनेछ पछिबाट। पछिबाट मात्रै होइन, अहिले पनि हाम्रो कन्ट्रोलमा नहुँदा चाहिँ हुनेछ, तर त्यो चाहिँ झन् झन् बढ्दै जानेछ। त्यसैले प्रभुले हामीलाई यी कुराहरूमा सहायता दिनुभएको होस्। म मुक्ति नपाउनु भएकाहरूको लागि म छोटो भन्न चाहन्छु। अनि तपाईँ गलत कुराहरूमा चाहिँ कान निकै लगाउनुहुन्छ, ध्यान लगाउनुहुन्छ, तर प्रभुको आवाज सुन्नुहुन्न र? अब यो संसार चाहिँ पैसा र घुसले चल्छ, तर परमेश्वरको सामु चाहिँ त्यो काम लाग्दैन। तपाईँले कुनै उपहार दिएर उहाँको न्याय पल्टाउनेवाला हुनुहुन्न। केवल येशू ख्रीष्टले चाहिँ, जसले तपाईँको यो सजाय लिइदिनु भयो, तपाईँको पापको दण्ड उहाँले जे पुरा गरिदिनु भयो, आफ्नो बहुमूल्य रगत बहाउनु भएर अनि मृत्युलाई जित्नुभयो, उहाँमा आउनु भएर चाहिँ तपाईँ उहाँको न्याय पार गर्न सक्नुहुन्छ, उहाँको न्यायलाई। त्यसैले यो संसारको उल्टो यो तरिकाहरूमा नभुल्नुहोस्, परमेश्वरको पनि त्यस्तो हुन्छ कि भनेर। तर उहाँको भयानक न्यायबाट येशू ख्रीष्टमा आउनु भएर तपाईँ उम्कनु भएको होस्, बाँच्नु भएको होस्। अनि प्रियजनहरू, हामी उल्टो संसारमा अनि अनौठो कुराहरू भइरहेको त्यस्तो संसारमा हामी जिइरहेका छौँ। अनि असलको लागि खराबी फिर्ता दिने, अनि बुद्धिको लागि चाहिँ खर्च गर्दै नगर्ने संसार, हृदय पनि नराख्ने, घमण्डी झगडालाई प्रेम गर्ने, अनि टेढो हृदय भएको, छल्ली जिब्रो भएको। अनि तर हामी चाहिँ यसको माझमा प्रभुका यो बुद्धिका असाधारण मार्गहरूमा हामी अघि बढ्न सकौँ। प्रभुले सहायता दिनुभएको होस्। हामी यहाँ वचनको भाग राखौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। अनि साँच्ची नै यो संसार सो आफ्नै पापूर्ण छली अनि दुष्ट स्वभावमा चलिरहेको छ अनि स्पिडमा गइरहेको छ अनन्त विनाशतिर।
उल्टो उल्टो कुराहरू गरिरहेको छ अनि ठिक कुरा पल्टाउँदै अनि धर्मीलाई दोस्याउने, निष्पक्षताका निम्ति शासन गर्नेहरूलाई भत्काउने अथवा थिचोमिचो गर्ने गरिरहेका छन्। हामीलाई सहायता दिनुभएको होस्। हामी पनि आफ्नै स्वभावमा अनि यो संसारका उल्टा कुराहरूमा पेलिएर जिउने होइन, तर हामी ती अनौठो कुराहरूभन्दा हामी असलको निम्ति असाधारण कुराहरू गर्दै यो संसार विपरीत जिउनमा अनि अलग भएर जिउनमा अनि तपाईँको राजमार्गमा हामी अघि बढिरहन अनुग्रह गरिदिनु भएको होस्, अझ सिकाइदिनु भएको होस्, खतराहरूबाट जोगाइदिनु भएको होस् अनि आत्मिक रूपमा ख्रीष्ट येशूमा विजयहरू दिइदिनुहोस्। यी सब कुराहरू तपाईँको महिमाको लागि। अनि हाम्रो माझमा यहाँ नानीहरू छन्, उनीहरू अनि हाम्रा नानीहरू अनि हाम्रा मण्डलीका नानीहरू अनि उनीहरू नहराएका हुन्। हामीलाई शोक अनि तितोपन ल्याउने होइन, तर हामी उनीहरू तपाईँको सत्यतामा हिँडेको, मुक्ति पाएको, तपाईँको भयमा हिँडेको त्यो आनन्द हाम्रो भाग हुन सकेको होस्। हामीले गर्नुपर्ने कुराहरू गर्नमा तपाईँले हामीलाई जागा गराउनुहोस्, बुद्धि दिनुभएको होस् अनि सुन्ने मात्रै होइन, लागू गर्नमा हाम्रा नानीहरूका निम्ति हामी हरेक परिवार, बुवा आमालाई, ठुलाहरूलाई सहायता दिनुभएको होस् अनि हाम्रो माझमा ख्रीष्टका विजयहरू दिइदिनुहोस्। तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँदै वचनको भाग यहाँ राख्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।